दर्शक महानुभावहरू, अब सुन्नुहोस् 10 ताजा घटनाहरू 10 वाक्यमा। नेकपा एमालेबाट निष्कासित नेता भीम रावलले आज सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री ओलीलाई जति भए पनि नअघाएर जसरी पनि सत्ता र पद खान पौराणिक कालकी सुरसा झैँ मुख आँ गरिरहने झोले अध्यक्ष केपी ओली नै भएको भनेर कटाक्ष र व्यङ्ग्य गरेका छन्। राष्ट्र निर्माण र जनसेवामा अतुलनीय योगदान पुर्याएका कुलमान घिसिङ र ज्ञानेन्द्र शाहीलाई ग्लोबल नेपालीद्वारा आगामी जुलाई 27मा न्युयोर्कमा आयोजना हुने समारोहमा ग्लोबल हिरो अवार्ड प्रदान गरिने भएको छ। अध्यक्ष केपी शर्मा ओलीलाई तेस्रो पटक अध्यक्ष बनाउने गरी विष्णु पौडेल नेतृत्वको समितिले पेश गरेको 2 कार्यकाल र 70 वर्षे उमेरको हदबन्दी हटाउने विधान संशोधन प्रस्ताव सचिवालयले पारित गरेपछि एमाले भित्र तीव्र विवाद उत्पन्न भएको छ। रासपाले आगामी चुनावको लागि उम्मेद्वार छनौटका लागि प्रहरी रिपोर्ट अनिवार्य गरेको छ, जसमा असल चालचलनका साथै सम्पत्ति शुद्धिकरणका जस्ता गम्भीर कसुरमा सजाय नपाएको हुनुपर्नेछ र सम्पत्ति विवरण पनि बुझाउनु पर्नेछ। प्रधानमन्त्री ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई अहिले पार्टी नेतृत्व हस्तान्तरण गर्न नसकिने बताएका छन्। ओलीले भनेका छन्, पार्टीले उहाँको राजनीतिक पुनरागमनबारे नसोचेको र लामो समयदेखि पार्टीको कामबाट टाढा रहेकोले उहाँसँग सङ्गठनात्मक अनुभवको कमी रहेको उल्लेख गरेका छन्। राष्ट्रिय सभामा गृहमन्त्री लेखकले सडक दुर्घटनामा दैनिक औसत 7 जनाको ज्यान गइरहेको भयावह स्थिति रहेको औँल्याएका छन्। जसअनुसार गत वर्ष 32,600 सवारी दुर्घटना भएको र यसपालि 25% वृद्धि भएको जानकारी नेपाल प्रहरीका आइजिपी थापाले दिएका छन्। श्रमिकहरूको मासिक तलब 17,300 रुपैयाँबाट बढाएर 19,550 रुपैयाँ कायम गरेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले बिहिबार प्रेस विज्ञप्ति मार्फत जनाएको छ। नेपाल विद्युत प्राधिकरणले 4,949 मिटर उचाइमा रहेको मनाङको तिलिचो तालमा 390 वाटको सौर्य प्यानलबाट विद्युत आपूर्ति गरेको छ, जसले पर्यटकलाई मोबाइल चार्ज गर्न सहज भएको मनाङ वितरण केन्द्रले जनाएको छ। महाकाली नदीको बीच भागमा ढुङ्गामा अड्किएर फँसेका बाँके जिल्लाका 35 वर्षीय विक्रम केसीलाई दार्चुलाको खलङ्गा स्थित सशस्त्र प्रहरीले सकुशल उद्धार गरी सुरक्षित स्थानमा ल्याएको छ। बेलायत सरकारले 16 वर्षका बालबालिकालाई आम निर्वाचनमा मतदानको अनुमति दिने घोषणा गरेपछि आलोचकहरूले लोकतन्त्र सङ्कटमा रहेको तर्क गरे तापनि प्रधानमन्त्रीले यसलाई स्वाभाविक बताएका छन्। दर्शक महानुभावहरू, प्रस्तुत गर्दै थियौँ एक ताजा घटना एक वाक्यमा। यहाँहरूको अमूल्य समयको मूल्याङ्कन गर्दै हरेक घटनाहरू एक वाक्यमा प्रस्तुत गर्दै आइरहेका छौँ। नयाँ र ताजा घटनाका अपडेटहरू लिएर यहाँ समक्ष फेरि प्रस्तुत हुने नै छौँ। हाम्रो खबर बुलेटिन कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। धन्यवाद।